रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सत्तारूढ एमालेको कार्यदलमा सहमति, प्रतिनिधि सभा विघटन र मुद्दा सम्बन्धमा वरिष्ठ नेता नेपालको भने असहमति। कंग्रेस सभापति देउवालाई प्रधानमन्त्री बनाउन गरिएको हस्ताक्षर अब कायम नरहेको कार्यदल सदस्य पौडेलको भनाई। चीन र अमेरिकाबाट आउन लागेका खोपको तालिका र भण्डारणको व्यवस्थापन भने अन्यल, 5 महिनाभित्र सबैलाई खोप उपलब्ध गराउने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। प्रतिनिधि सभा विघटन मुद्दामा सम्भवतः आज फैसला आउँदै संविधानको दीर्घकालीन प्रयोग हुने गरी निर्णय आउने कानून व्यवसायीको दावी। कोरोना संक्रमण नियन्त्रण गर्न सरकार चुकेको तथा खोप आपूर्ति गर्न नसकेको भन्दै क्युबामा हजारौं नागरिक विरोधमा उत्रिए। अमेरिकाको उक्साहटमा प्रदर्शन भएको राष्ट्रपति क्यानलको आरोप। र युरोकप 2020 को उपाधि इटलीलाई टाइब्रेकरमा इङ्ल्यान्ड 3-2 पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी इन्द्रलक्ष्मी र म पार्वता। समाचार अब विस्तारमा।
एक साताको निरन्तर गृह कार्यपछि एमालेको 10 सदस्यीय कार्यदलले पार्टी विवाद निरूपणका लागि 10 बुँदे सहमतिको प्रस्ताव तयार गरेको छ। दोस्रो तहका नेताहरूले गरेको यो सहमतिमा नेता माधव कुमार नेपालले भने असन्तुष्टि जनाउनु भएको छ। कार्यदलको सहमतिको प्रस्ताव आए लगतै नेता नेपालले प्रतिनिधि सभा विघटन र मुद्दाका सन्दर्भमा आफ्नो सहमति नरहेको बताउनुभयो। उहाँले भन्नुभयो, मेरो सहमति हुनु पर्यो नि, अरू कसले गरेर हुन्छ? अदालतको हस्ताक्षर फिर्ता हुँदैन र कुनै किसिमले मुद्दा प्रभावित पार्ने कुरा मन्जुर छैन, त्यसमा मेरो सहमति रहन्न। कार्यदल सदस्यले आइतबार बिहानै नेपाललाई सहमति प्रस्तावको मस्यौदा दिएका थिए। कार्यदलले भने सोमबारको स्थायी कमिटी बैठक पूर्व प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली र नेता नेपाल बीच भेटवार्ता गराएर आफूहरूको सहमतिमा समझदारी गराउने तयारी रहेको जनाएको छ। कार्यदलका एक सदस्यले भने अध्यक्ष ओली र नेता नेपालबीच भेट गराउने योजना छ। त्यसपछि सोमबार स्थायी कमिटी बैठक पनि बस्छ। नेपाल निकट कार्यदल सदस्य गोकर्ण विष्टले भन्नुभयो, नेपालसँगकै परामर्शमा सहमति गरिएको उहाँको भनाइ थियो। कमरेड माधव नेपालसँग धेरै लामो परामर्श गरेर यो निष्कर्षमा आइपुगेका हौं, उहाँले भन्नुभयो। ओली निकट कार्यदल सदस्य विष्णु पौडेलले पनि ओली र नेपालको विश्वास लिएर सहमति गरेको बताउनु भएको छ। नेपाल निकट नेताहरूका अनुसार शक्ति बाँडफाँड र सहमतिको समयलाई लिएर उहाँको फरक बुझाइ छ। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा फैसलाको पूर्व सन्ध्यामा सर्वोच्च अदालतलाई प्रभावित पार्ने गरी प्रधानमन्त्री ओलीले सहमतिको षड्यन्त्र गरेको नेता नेपालको भनाइ छ।
चीन र अमेरिकाबाट एकैपटक ठूलो मात्रामा खोप आउँदैछ, तर सरकारले न खोप लगाउने तालिका बनाएको छ न भण्डारणको व्यवस्था गरेको छ। चीनबाट खरिद गरिएको 40 लाख मध्ये 8 लाख डोज खोप ल्याउँदा ल्याउँदा नै काठमाडौँको टेकु स्थित केन्द्रीय भण्डारणमा ठाउँ अभाव भएको छ, जबकि लगत्तै अमेरिकाबाट 15 लाख र चीनबाट थप 32 लाख डोज खोप आउँदैछ। स्वास्थ्य सेवा विभागले 2076 कार्तिकमै टेकु स्थित परिसरमा 70 देखि 80 हजार लिटर क्षमताको आधुनिक केन्द्रीय भ्याक्सिन स्टोर बनाउन प्रक्रिया सुरु गरेको थियो, तर त्यसअनुसार काम अघि नबढेकाले अहिले खोप राख्न ठाउँ अभाव भएको हो। विभागले 2076 माघमा खोप भण्डारण भवन बनाउन कौशिल बस्नेत कुमार जेबी निर्माण कम्पनी छनौट गरेको थियो। उसले 8,40,20,753 रुपियाँमा ठेक्का स्वीकार गरेको थियो। 2 वर्षभित्र प्रयोग गर्न सकिने गरी ठेक्का सम्झौता भएको थियो, तर 1 वर्ष हुँदा जग समेत खनिएको छैन। भण्डार स्थल बनाउने भनिएको जग्गा अहिले पार्किङ स्थल बनेको छ। भवन बनाउने स्थानको भित्तामा पर्खा लगाइएको छ। ठेकेदार कम्पनीले केही मुढा रड पनि झारेको छ। विभागको आपूर्ति महाशाखामा स्वास्थ्य सामग्री माग्न र लिन आउनेहरूले यही ठाउँलाई पार्किङ बनाएका छन्। विभागका एक कर्मचारीले भने ठेक्का लागेको भवन बनेको भए अहिले भण्डारणको समस्या पर्दैन थियो। 2 देखि 8 डिग्रीमा राख्न मिल्ने खोप ल्याउँदा त भण्डारणको समस्या छ भने -20 डिग्रीमा राख्नुपर्ने खोप कसैले अनुदान नै दिए पनि राख्न समस्या हुन्छ। ठेकेदार कौशल बस्नेत भने कर्मचारीकै ढिला सुस्तीका कारण भवन बनाउन ढिलाइ भएको आरोप लगाउनुहुन्छ।
उहाँले भन्नुभयो, ठेक्का पाएको 15 महिनाभित्र सक्ने गरी काम अघि बढाएका थियौं। भवन बनाउने ठाउँमा कालो माटो भेटिएपछि माटो परीक्षण गर्दा डिजाइन परिवर्तन भयो। 42 लाख लागत पनि बढ्ने भयो। थप भएको लागतको रकममा कुरा नमिलेपछि निर्माणमा ढिलाइ भएको हो। ठेक्का लिएर पनि काम गर्न नपाएपछि थप भएको रकमको 13 लाख घटेर पुनः सम्झौता भइसकेको उहाँले बताउनुभयो। खोप भण्डारणको समस्या भइरहेको तत्काल काम सुरु गर्ने उहाँको भनाइ छ। यता अहिले ल्याएको खोप भण्डारण गर्न समस्या भएको छ। यसको जवाफदेही को हुने भन्ने स्पष्ट छैन। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले 5 महिनाभित्र सबै नेपालीलाई कोरोना विरुद्धको खोप लगाइसक्ने दावी गर्नुभएको छ। वीर अस्पतालको नवनिर्मित सर्जिकल भवनको हिजोको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले सन् 2021 भित्र मोटामोटी सबै जनसंख्यालाई खोप लगाइसक्ने बताउनु भएको हो। सरकारले निरोगी नेपालको अवधारणा अघि सारेकाले प्रभावकारी र सफल चिकित्सा पद्धति मार्फत उपचार सेवा जनता समक्ष लैजाने ओलीको दावी छ। अस्पतालका प्रमुख प्रशासकीय अधिकृत जागेश्वर गौतमले सर्जिकल भवनको निर्माणपछि वीर अस्पतालमा 500 शैय्या थपिएको उल्लेख गर्नुभयो।
प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतको संवैधानिक इजलासले सम्भवतः आज निर्णय सुनाउँदैछ। सुनवाईका सबै प्रक्रिया सकेको अदालतले एक साता समय राखेर सो मुद्दालाई हेर्दा हेर्दामै राखेको थियो। 5 सदस्यीय इजलासका न्यायाधीशहरूबीच मतभेद नभई सर्वसम्मत निर्णय हुनेछ भने मतभेद भएको खण्डमा बहुमतको राय मान्य हुने गरी निर्णय सार्वजनिक हुनेछ। करिब 2 महिनादेखि गतिहीन भएको राजनीतिलाई निकास पनि दिने भएकाले सोमबारको सम्भावित निर्णयलाई चासोका साथ हेरिएको छ। संवैधानिक इजलासका 5 न्यायाधीश एक सातासम्म अरू मुद्दाको सुनवाईमा संलग्न रहेनन्। यो अवधिमा उनीहरूले रिट निवेदकको माग दावी, लिखित जवाफ, दुवै पक्षको बहस नोट र बहस बुँदा अध्ययन गरेका छन्। प्रतिनिधि सभा विघटनको पक्षमा वकालत गरेका एक कानून व्यवसायीले संविधानको दीर्घकालीन प्रयोग हुने गरी निर्णय आउने सम्भावना रहेको बताएका छन्। जसको पक्षमा फैसला आए पनि संविधानको व्यवस्थालाई खेलौनाका रूपमा प्रयोग गर्न नसकिने भनेर भविष्यका लागि एउटा स्पष्ट मार्गचित्र आउने सम्भावना रहेको उनको भनाइ छ। अदालतले आजको घटनालाई हेरेर व्याख्या गर्दा संविधान दीर्घजीवी हुँदैन भन्ने मान्यता छ उनले भने। त्यसैले विवाद निरूपण गर्दा यस्ता घटना भोलिका दिनमा नदोहोरियोस् भन्नेमा ध्यान ज्यादा केन्द्रित हुनुपर्छ भन्ने लाग्छ। निवेदक पक्षका एक कानून व्यवसायीका विचारमा अदालतले राज्य शक्तिको जथाभावी प्रयोगबारे व्याख्या गरिदियो भने आगामी दिनमा संवैधानिक अभ्यासका लागि मार्गदर्शक हुनेछ। रिट निवेदकको मागदावी, सरकारी पक्षको प्रतिवाद र मुद्दाका दुवै पक्षसँग तटस्थ बसेका कानून व्यवसायीहरूसँगको कुराकानीका आधारमा सर्वोच्च अदालतको सम्भावित आदेशका विषयमा 4 अनुमान गर्न सकिन्छ। ती सम्भावना प्राथमिकताका आधारित नभएर प्रक्रियामा आधारित हुने बताइएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपालको विद्युत प्रणालीमा निजी क्षेत्रबाट निर्मित आयोजनाबाट उत्पादित बिजुलीको योगदान बढ्दै गइरहेको छ। विद्युत माग धान्न निजी क्षेत्रले दिने योगदान बढिरहे पनि आगामी दिनमा माग बढाउन नसक्दा वर्षायाममा विद्युत खेर जाने चिन्तामा निजी क्षेत्रका प्रवर्तकहरू छन्। आन्तरिक खपत बढाउँदै क्षेत्रीय बजारमा विद्युत बिक्रीको अनुमति दिन निजी क्षेत्रको माग छ।
नेपाल विद्युत प्राधिकरणका अनुसार हाल पीक आवरमा विद्युतको उच्चतम माग प्रतिदिन 1350 मेगावाट छ। निजी क्षेत्रबाट 500 मेगावाट र प्राधिकरणले निर्माण गरेका आयोजनाबाट 450 मेगावाट ऊर्जा राष्ट्रिय प्रसारणमा जोडिएको छ। बाँकी अपुग 450 मेगावाटसम्म भारतबाट आयात भइरहेको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका अनुसार निजी क्षेत्रका 2500 मेगावाट क्षमताका आयोजना निर्माणाधीन छन्। यस्तै 2000 मेगावाट बराबरका आयोजना वित्तीय व्यवस्थापनका लागि विभिन्न चरणमा रहेको इपानले जनाएको छ। विद्युत विभागका अनुसार निजी र सरकारी गरी 8416 मेगावाट क्षमताका 236 आयोजनाले विद्युत उत्पादन अनुमति पत्र पाएका छन्। विद्युत उत्पादनको हिसाबले आन्तरिक माग धान्ने अवस्थामा पुगेकाले अब विद्युत खपत बढाउनेतर्फ केन्द्रित हुनुपर्ने इपानका अध्यक्ष कृष्ण आचार्य बताउँछन्।
सबभन्दा ठूलो समस्या अहिले प्रसारण लाइनको सबै ठाउँमा पुगेको छैन एक, दोस्रो जहाँ पुगेको छैन त्यो भरपर्दो छैन, विश्वासिलो छैन र त्यसको गुणस्तरीय छैन।
तेस्रो चाहिँ के छ भने अब खपत बढाउने हो। हिजो हामी लोड सेडिङको चाहिँ अवस्थामा थियौँ र बत्ती बाल्न मात्रै पाए पुग्यो भन्ने अवस्थामा थियौँ भने अब जलविद्युतको खपत कसरी बढाउने, उत्पादन भएकोले चाहिँ खेर नजान नदिकन चाहिँ पहिलो कुरा त देशभित्रको खपत बढाउनु पर्यो, विभिन्न क्षेत्रमा बढाउनु पर्यो, औद्योगिक खपत गराउनु पर्यो।
स्वदेशी लगानीमा निर्मित हालसम्मकै ठूलो माथिल्लो तामाकोशीबाट उत्पादित 456 मेगावट आगामी भदौसम्म राष्ट्रिय प्रणालीमा थपिएपछि वर्षायाममा आयात गर्नुपर्ने बाध्यता हट्ने प्राधिकरणको भनाइ छ। अहिले 1400 मेगावटको जडित क्षमता भदौ मसान्तसम्म 1800 मेगावट पुग्ने प्राधिकरणको दावी छ। अहिले पनि रातको समयमा 800 देखि 900 मेगावट हाराहारीमा मात्रै आन्तरिक माग रहेको छ। भदौ मसान्तपछि हिउँद नलाग्दासम्म रातिको समयमा आन्तरिक खपत बाहेक बाँकी विद्युत निर्यात गर्नुपर्ने अवस्था आउन सक्छ, तर तत्काल खपत बढाउन सक्ने अवस्थामा प्राधिकरण छैन। विद्युत पूर्वाधारमा जोड़ दिँदै उद्योग र घरायसी प्रयोजनमा खपत बढाउन सके अर्थतन्त्र चलायमान हुने नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङको भनाइ छ।
तामाकोशी आइसकेपछि दसैँ तिहारमा अलि विद्युतको माग एकदम घट्छ, करिब 15 दिन एक महिना चाहिँ केही खेर जान सक्ने सम्भावना रहन्छ। रातिको समयको विद्युतहरू होइन, जस्तो इन्डक्सन कुकिङ भयो, इलेक्ट्रिकल भेहिकलहरूलाई प्रमोसन गर्ने अब सरकारले केही नीतिहरू पनि ल्याएको छ। धेरै ठाउँमा अहिले तराईतिर सिँचाइको लोडहरू धेरै माग छ र त्यो इरिगेसन लोडहरूलाई प्राथमिकता दिएर विद्युतीकरण, खेत खेतको विद्युतीकरण गरिदिने, विद्युतलाई एउटा भरपर्दो र गुणस्तरीय बनाउने काममा प्राधिकरणले अझै पनि धेरै काम गर्नु छ।
नेपाल विद्युत प्राधिकरणले भारतीय इनर्जी एक्सचेन्जबाट विद्युत खरिद गर्न पहुँच पाए पनि बिक्रीका लागि भने स्वीकृत पाउन सकेको छैन। निजी क्षेत्रले भने विद्युत खरिद बिक्रीको व्यापारमा सरकारको एकाधिकार तोडिनुपर्ने माग राख्दै आएको छ। निर्यातका आयोजना नै स्वीकृत गर्नुपर्ने भएकाले ढिलाइ भइरहेको प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्य बताउँछन्।
बिक्रीको दिशामा हाम्रो आयोजनाहरू नै चाहिँ स्वीकृत हुनुपर्ने यसमा चाहिँ भएको हुनाले त्यसमा अलिक बढी झमेलाहरू छ र बढी सेन्सिटिभ भएको हुनाले अलिक बढी समय लागेको हो। यसलाई नेगेटिभली हुँदैन अथवा अरू कारण आशंकाहरू चाहिँ गर्नु पर्दैन। छिटै त्यो प्राप्त भएपछि हामी बिक्री गर्न थाल्छौँ। प्राइभेट सेक्टर आउँछ, उसले हामी भन्दा राम्रो गर्छ भने उसलाई दिँदा हुन्छ, त्यसमा त हामीलाई केही छैन। पहिले त्यसको अनुमति चाहिँ हामीले पहिले पाएर हामी आफू गर्दै गर्दाखेरि प्राइभेटले पनि पायो भने हामीले हुँदैन भन्न त भन्दैन।
हाल मुलुकमा कतिपय आयोजना निर्माण सकिएर पनि प्रसारण लाइनको समस्याले उत्पादन मितिको पर्खाइमा छन्। विद्युत उत्पादनमा हाल देखिएको सबैभन्दा ठूलो समस्या नै प्रसारण लाइनमा देखिएको समस्या भएको निजी क्षेत्रको भनाइ छ। प्रसारण लाइन निर्माणमा निजी क्षेत्रलाई प्रोत्साहित गर्ने नीतिगत व्यवस्था गर्न लागि ऊर्जा मन्त्रालयका सहसचिव मधु भेटवालको भनाइ छ।
स्थानीय समुदायलाई प्रसारण लाइनको बनाउने ठाउँ जसको जग्गा पर्छ तिनीहरूलाई पनि सेयर दिने प्रोभिजन हामी ल्याउन खोज्दैछौँ, जसले गर्दाखेरि यसमा चाहिँ स्थानीय अवरोध कम होला भनेर अलिकति प्रसारण लाइन बनाउनलाई चाहिँ सहजीकरण गर्ने भनेका छौँ। करिब करिब 75% लागतको चाहिँ सरकारले बिहोर्ने कुरा गरेको छ यसपालिको कार्यक्रममा।
सरकारले बजेट मार्फत विद्युतको खपत बढाउन इन्डक्सन चुलो, विद्युतीय सवारी साधन र विद्युतीय सामग्रीहरूको भन्सार महसुल दर घटाएको छ। तर भरपर्दो वितरण लाइन, पर्याप्त प्रसारण लाइन लगायतका पूर्वाधार निर्माणमा ध्यान नदिए बिजुली खपत नबढ्ने ऊर्जा क्षेत्रका जानकार बताउँछन्। त्यसमाथि विद्युतको भार प्रेषण कार्यलाई प्रविधि मैत्री बनाउँदै लैजानु पनि आजको आवश्यकता हो। यसका लागि विद्युतीकरण कार्यक्रमलाई प्रविधि मैत्री बनाउन त पर्छ नै, विद्युत उपयोगका लागि उपभोक्ता आकर्षित गर्न पनि जरुरी छ। रेडियो कान्तिपुरका लागि केसु लामिछाने।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। निर्वाचन आयोगले नेकपा माओवादी केन्द्रको वैधानिकतामाथि प्रश्न उठाउँदै माओवादीका पूर्व नेताहरूले दिएको निवेदन खारेज गरेको छ। आयोगले माओवादी केन्द्रको महाधिवेशन लगायत विषयमा आधारमा दल नै खारेज गर्नुपर्ने माग पुष्टि गर्ने कुनै आधार नभेटिएको उल्लेख गरेको छ। विभिन्न दलसँग एकीकरणपछि माओवादी केन्द्र 2073 साउन 32 गते आयोगमा दर्ता भएकाले माओवादी महाधिवेशन गर्न अझै समय बाँकी रहेको आयोगको हिजोको बैठकको निष्कर्ष छ। पूर्व माओवादी नेताहरूका तर्फबाट अधिवक्ता सरोज बुढाथोकीले माओवादी केन्द्र खारेजीको मागसहित आयोगमा निवेदन दिनुभएको थियो। आयोगका सचिव सुरेश अधिकारीले माओवादी केन्द्र एमालेसँग एकीकरण भएर नेकपा बनेको र पछि अदालतको आदेशबाट दुवै दल अलग भएकाले महाधिवेशनका लागि अझै पनि 2 वर्ष 7 महिनाको अवधि बाँकी रहेको बताउनुभयो। आवश्यक दस्तावेजहरूको अध्ययनपछि आयोगले माओवादी केन्द्रको वैधानिकतामाथि प्रश्न उठाउँदै दिएको निवेदन उप कुनै कारवाही गर्नु नपर्ने निर्णय गरेको उहाँले जनाउनुभयो। पूर्व माओवादी नेताहरू रामबहादुर थापा, लेखराज भट्ट, टोपबहादुर रायमाझी, प्रभु शाह लगायतले संविधान अनुसार 5 वर्षको अवधिमा महाधिवेशन नगरेकाले माओवादी पार्टी नै अवैधानिक रहेको भन्दै उसको दर्ता नै खारेजी गरिनुपर्ने दावी गर्दै आएका थिए। 2069 साल यता माओवादीले महाधिवेशन नगरेको उनीहरूको भनाइ छ।
एमाले उपाध्यक्ष एवं राष्ट्रिय सभा सदस्य वामदेव गौतमले राष्ट्रिय सभा सदस्यले प्रधानमन्त्री बन्न पाउनुपर्ने प्रस्ताव अघि सार्नु भएको छ। यसअघि पार्टीभित्र पनि यस्तै प्रस्ताव राख्दै आउनुभएका गौतमले हिजो राष्ट्रिय सभा बैठकमा यस्तो विषय प्रवेश गराउनु भएको हो। उहाँले आफूले सो विषय एक वर्ष अघि उठाउँदा सार्वजनिक रूपमा आलोचना खेप्नु परेको उल्लेख गर्नुभयो। विभिन्न देशमा राष्ट्रिय सभा सदस्यले प्रधानमन्त्री बन्न पाउने व्यवस्था रहेको उहाँको भनाइ थियो। उहाँले प्रधानमन्त्री बन्न पाउने व्यवस्था गरेर राष्ट्रिय सभा र प्रतिनिधि सभा बीचमा विभेद नराख्न पनि आग्रह गर्नुभयो। विगतमा आफ्नो विरोध भए पनि अहिले फेरि यो कुरा उठाएको उहाँले बताउनुभयो। गौतमले प्रस्ताव मन्जुर भए पास गर्न सभालाई आग्रह समेत गर्नुभयो।
कोभिड-19 महामारीको दोस्रो लहरका कारण नेपालसहित एसियाली मुलुक लकडाउनमा भइरहेका बेला 45 मुलुकका 457 जनाले सर्वोच्च शिखर सगरमाथा आरोहण गरेका छन्। फागुन अन्तिम साता शुरू भएको 83 दिन लामो वसन्तकालीन हिमाल आरोहणका समयमा सगरमाथाको चुचुरोमा 43 महिला र 414 पुरूष पुगेका हुन्। पर्यटन विभागकी निर्देशक मीरा आचार्यका अनुसार यसपटक सगरमाथा आरोहण गर्नेमा 7 जना नेपाली छन्। निजामती कर्मचारी युवराज धिताल, हेलिकप्टर पाइलट सोवित गौचन, हेलिकप्टर व्यवसायी फुर्वा छिरी शेर्पा, पर्यटन व्यवसायी द्वय रामशरण उप्रेती र टासी लाक्पा शेर्पा तथा पूर्ण कुमार शेर्पा र सोनाम शेर्पा का बाबु छोराले सगरमाथा आरोहण गरेका हुन्। यसपटक 75,000 रूपियाँका दरले सलामी दस्तुर तिरेर सगरमाथा आरोहणमा 19 जना नेपाली गएकामा 12 जना सफल हुन सकेनन्।
गुठी संस्थानले 2076मा गरेको सर्वेक्षण अनुसार काठमाडौँ महानगरमा 37 स्थानमा मात्रै सार्वजनिक शौचालय छन्। ती शौचालयमा पनि दिसापिसाब गर्न सक्ने अवस्था छैन। भोटाहिटीको शौचालयलाई ससाना पसलले घेरिएको छ। त्यस क्षेत्रमा पहिलो पटक गएका व्यक्तिले कसैले पनि शौचालय भेटाउन सक्दैनन्। शौचालय बाहिरैदेखि दुर्गन्धित छ, न त त्यही हात धुने पानी छ, न त शौचालय उज्यालो नै छ। पैसा उठाउन बसेका व्यक्तिलाई पनि पैसासँग मात्र सरोकार भएको देखिन्छ। शौचालय दुर्गन्धित र फोहोर भयो भनेर प्रश्न गरेको खण्डमा उल्टै राम्रा शौचालय जान सुझाउँछन्। महानगरले 2076 माघमा उपमेयर हरिप्रभा खड्गीको संयोजकत्वमा 3 सदस्यीय शौचालय अध्ययन कार्यदल बनाएको थियो। सो कार्यदलले नै प्रयोग भइरहेका सार्वजनिक शौचालय प्रयोगयोग्य नभएको प्रतिवेदन बुझाएको थियो। कार्यदलको प्रतिवेदनले शौचालयको अवस्था परिवर्तन तथा सुविधा थप्नुपर्ने र महानगर क्षेत्रभित्र भएका शौचालयसहित 151 स्थानमा आवश्यक भएको औंल्याएको थियो। त्यसपछि महानगरले नभएका शौचालयको गुणस्तर वृद्धि गर्यो, न त नयाँ ठाउँमा नै पर्याप्त बनायो।
अदालतले दोषी ठहर गरेका फरार अभियुक्तहरूलाई उपलब्ध गराउँदै आएका सेवा सुविधा सम्बन्धित स्थानीय तहले रोक्का गर्न थालेका छन्। मकवानपुरको राक्सीराङ गाउँपालिकाले लागू औषध सम्बन्धी मुद्दामा जिल्ला अदालतबाट कैद तोकिएर फरार रहेका 4 जनाको सेवा सुविधा रोक्का एवं निलम्बन गरेको शुक्रबार सूचना जारी गरेको छ। सेवा सुविधा रोक्का हुनेमा राक्सिङ 1 का रमेश भनिने दिपेश मोक्तान, राक्सिङ 5 का सञ्चक लाल चेपाङ, पाण्डे भनिने पदमराज नेगी र गुणराज नेगी रहेका छन्।
बेपत्ता भनिएकी एक महिलाको शव विभत्स अवस्थामा सेप्टिक ट्याङ्कीमा भेटिएपछि बर्बर घरेलु हिंसाको घटना बाहिर आएको छ। महोत्तरीको लोहारपट्टि 7 की 26 वर्षीय सुजिता पाण्डे ठाकुरको शव आइतबार ट्याङ्कीमा गाडिएको अवस्थामा फेला परेपछि घटनाको स्थानीयवासीसँगै प्रहरी प्रशासन समेत स्तब्ध छन्। हराएकी छोरी खोजिदिन माइती पक्षले जाहेरी दिएपछि प्रहरीले असार 13मा धानको ब्याड राखिएको खेतमा खन्दा करिब 6 फिट तल खाल्डोमा सुजिताको कपाल, तन्ना र झ्यालको पर्दा फेला पारेको थियो। त्यहाँ शव गलाउन प्रयोग गरिने नुन र केही केमिकल पनि भेटियो, तर शव भेटिएको थिएन। त्यस लगतै सुजिताका श्रीमान मुकेश ठाकुर र देवर रूपेशलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। अनुसन्धानका क्रममा अन्य 3 जनालाई पनि नियन्त्रणमा लिएको थियो भने ससुरा पतिराम, सासू रामपति र देवरानी रोमी भनिने प्रिया ठाकुर फरार भए। हत्याको निकै अघिदेखि सुजितालाई देवर, ससुरा लगायत परिवारका सदस्यले कुटपिट गर्दै आएको पनि खुल्न आएको प्रहरीले जनाएको छ। गत जेठ 20 को बिहान छोरी सुजिताको घरमा झगडा भएको खबर पिपरा स्थित माइतीमा पुग्यो। बाबु कामेश्वर पाण्डेलाई तपाईँकी छोरीले झगडा गर्दैछ भनेर सम्धि पतिराम ठाकुरले फोन गरेका थिए। सोही दिन अपराह्नपछि फोन गर्दा तपाईँको छोरी घर छाडेर कुनै केटासँग हिँडी भनेर पतिरामले फोन राखिदिएको उनले बताए। सुजिता हराएको भनिएपछि लोहारपट्टीको प्रहरी चौकीमा छोरीको खोजीका लागि पाण्डेले आग्रह गरे। गाउँकै केही मानिसले सुजिताका परिवारले खेतमा खाल्डो खनेको देखेको सूचना दिएपछि पिपरा गाउँपालिका स्थित माइती पक्ष झस्किए। जिल्ला प्रहरी प्रवक्ता डीएसपी प्रकाश विष्टका अनुसार त्यसबेला छलफलमा राखेर मिलापत्र गरी पठाइएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। कुल उत्पादित ऊर्जा मध्ये 21% नेपालले पाउने शर्त सहित लगानी बोर्ड कार्यालय र भारतीय कम्पनी सतलजसँग तल्लो अरूण आयोजना निर्माणको समझदारी पत्रमा हस्ताक्षर भएको छ। गत वर्ष माघ 16 मा बसेको लगानी बोर्ड बैठकले यो आयोजना निर्माण जिम्मा सतलजलाई दिने निर्णय गर्दै बोर्ड कार्यालयलाई समझदारी पत्रको मस्यौदा तयार पार्न निर्देशन दिएको थियो। 679 मेगावाट जडित क्षमता हुने अनुमान गरिएको आयोजनाको विस्तृत सम्भाव्यता अध्ययनका लागि सर्वेक्षण पत्र जारी गर्न समझदारी पत्रमा हस्ताक्षर भएको बोर्ड कार्यालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। बोर्ड प्रमुख कार्यकारी अधिकृत सुशील भट्ट र सतलजका अध्यक्ष एवं प्रबन्ध निर्देशक नन्दलाल शर्माले समझदारी पत्रमा हस्ताक्षर गरेका छन्। समझदारी पत्रको अवधि 2 वर्षको हुने बोर्ड कार्यालयले जनाएको छ। सतलजले 2 वर्षभित्र आयोजनाको विस्तृत सम्भाव्यता अध्ययन पूरा गर्नुपर्ने शर्त रहेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। मध्य ल्याटिन अमेरिकी मुलुक क्युबामा हजारौं नागरिक सरकार विरुद्धको प्रदर्शनमा सड़कमा उत्रिएका छन्। बीबीसीका अनुसार कोरोना भाइरस नियन्त्रण र रोकथाममा असफल रहेको र संक्रमण विरुद्धको खोपको व्यवस्था गर्न नसकिएको भन्दै सर्वसाधारण विरोधमा उत्रिएका हुन्। राजधानी हवानाका सड़कमा प्रदर्शनकारीले स्वतन्त्रता, प्रजातन्त्र सहित कोरोना संक्रमण नियन्त्रण र संक्रमण विरुद्धको खोपको व्यवस्था गर्नुपर्ने भन्दै नाराबाजी गरेका थिए। तर राष्ट्रपति मिगुएल डियाज क्यानोले भने पछिल्लो असामान्य परिस्थिति अमेरिकाको उक्साहटमा भएको आरोप लगाउनु भएको छ। प्रदर्शनमा क्युबा स्थित अमेरिकी माफियाको हात रहेको उहाँको भनाइ छ। यद्यपि विपक्षी दलले भने विगत 30 वर्षदेखिकै असन्तुष्टि र सरकार विरोधी प्रदर्शनको रूपमा व्याख्या गरेको छ।
अब खेल प्रसंग। घरेलु टोली इङ्ल्यान्डलाई हराउँदै इटलीले 16औं संस्करणको युरोकप उपाधि जितेको छ। लन्डन स्थित वेम्बली रंगशालामा गए राति भएको खेल अतिरिक्त समयमा 1-1 को बराबरीमा टुङ्गिएपछि इङ्ल्यान्डलाई पेनाल्टी सुटआउटमा 3-2 गोल अन्तरले पराजित गर्दै इटलीले उपाधि हात पारेको हो। इङ्ल्यान्डका गोलरक्षक जोर्डन पिकफोर्डले पेनाल्टीमा दुईवटा प्रहार बचाएका थिए, तर इङ्ल्यान्डका मार्कस रसफोर्ड, जेडेन सान्चो र बुकायो साका पेनाल्टीमा गोल गर्न चुकेका थिए। रसफोर्डको प्रहार पोलमा ठोकिएको थियो भने सान्चो र साकाको प्रहार इटलीका गोलरक्षक डोनारमाले रोकेका थिए। इङ्ल्यान्डका लागि पेनाल्टीमा कप्तान ह्यारी केन र ह्यारी मगवायरले गोल गरेका थिए। त्यस्तै इटलीका बेलोटी र जोर्गिनोको प्रहार इङ्ल्यान्डका गोलरक्षक पिकफोर्डले बचाएका थिए। इटलीका लागि फेडेरिक बोर्नाडेस्की, बोनिची र बेरार्डीले गोल गरेका थिए। यसअघि खेलको दोस्रो मिनटमा इङ्ल्यान्डले ल्युक शको गोलमा अग्रता लिएको थियो। इटालीका लागि खेलको 67औं मिनटमा लियोनार्दो बोनिचीले बराबरी गोल गरेका थिए। इटलीले सन् 1968 पछि पहिलो पटक युरोकपको उपाधि जितेको हो। इङ्ल्यान्डले भने सन् 1966मा विश्वकपको उपाधि जिते यता कुनै पनि ठूला प्रतियोगिताको उपाधि जित्न सकेको छैन। पेनल्टीमा स्पेनलाई 4-2ले हराउँदै इटली फाइनलमा प्रवेश गरेको थियो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका लगायत देशभर मौसम पूर्ण बदलिरहेको छ। प्रदेश 1, बागमती, गण्डकी लगायत प्रदेशका केही स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशभर मौसमी वायुको प्रभाव रहेको महाशाखाको भनाइ छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:17 भयो भने सूर्यास्त साँझ 7:03।
3 मिनेटमा हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा उपस्थित हुनेछौँ। साथी इन्द्रलक्ष्मी र म पार्वती आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।